लाग्यो दाग जाँदैन धोएर,
एकदमै खुसी लागिरहेछ हैन। इन्टरभ्यू दिनको लागि नै म रोल्पाबाट आजै आएको।
जाँदैन धोएर। भन्छौ भन्छौ तिमीले नहिँड रोएर, आज मुटु दुखेन किन
सानै छँदाबाट गुनगुनाउने, बाहिरतिर काम गर्दाखेरि बच्चा हुँदाखेरि त्यसरी नै भन्नुपर्छ। गाउँघरतिर काम हुन्छ,
छाडिस् क्या हो मायालाई सम्झिन, तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि
दुनियाँले हेर्ने यो समाजको दृष्टिकोण नै फरकै हुन्छ।
झर्छ जान्छ पहिरो, जुन ठाउँमा टेके नि। तिमी खुसी होला नि पक्का नि, सम्झिनु
अब त्यति क्लास चाहिँ लिन पाउँदिनँ, एक्जामहरू दिने यताउति चाहिँ भइरह।
त हो पक्का नि।
आफ्नो गीत सङ्गीतको यात्रा म 5 वर्षपछि कहाँ देख्नुहुन्छ?
5 वर्षपछि चाहिँ दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ धेरै अगाडि बढ्ने छु है, आशा छ।
खोले भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्सक्राइब गरी घन्टी बजाइदिनु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम भीम ओली एसबी हो र म आज एउटा नयाँ प्रतिभाको साथ यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, आज एकजना बहिनी जो रोल्पामा बस्नुहुन्छ, उहाँले चाहिँ हामीलाई फोन कन्ट्याक्ट गरेर दाङसम्म भेट्न भनेर आउनु भएको छ। उहाँले अत्यन्त मिठो गीत गाउनुहुन्छ भन्ने सकेपछि उहाँको प्रतिभा कस्तो छ तपाईँहरूको माझ ल्याउनको लागि भनेर म आज यो भिडियो मार्फत उपस्थित भएको छु। बहिनीले कस्ता खालका गीत गाउनुहुन्छ र कहिलेदेखि गीत गाउन थाल्नु भएको हो, आज उहाँकै मुखारबिन्दुबाट हामीले सवाल जवाब गर्नेछौँ, हामीले अन्तर्वार्ता लिँदैछौँ भन्ने कुरा यहाँलाई जानकारी भइसकेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले त तपाईँलाई हामी दर्शकमाझ ल्याइसकेका छौँ। दर्शक श्रोताहरूलाई तपाईँको परिचय तपाईँकै मुखारबिन्दुबाट यहाँले चाहिँ दर्शकहरूलाई राख्नुहुनेछ, त्यसपछि हामी अन्तर्वार्तालाई अगाडि बढाउनेछौँ।
सर्वप्रथम त सबैजनालाई नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ अनु पुन मगर, मेरो घर चाहिँ रोल्पा, गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मा पर्छ।
आज बिहानै कल गर्नुभएको थियो हामीलाई, संजोगवश आज फेरि हामीलाई पनि त्यो समय अवसर मिल्यो। हजुरको वेटिङमा बसिराखेका थियौँ हामी, धेरै लामो समयसम्म हजुरलाई पर्खिराखेका थियौँ।
हजुर,
आज रोल्पादेखि दाङ आउँदाको यात्राको बारेमा पहिला यहाँले चाहिँ भन्नुहोस्, त्यसपछि हामी गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनेछौँ।
यात्रा चाहिँ एकदमै कठिनाइ भयो आजभोलि, धुलो है, एकदमै घाँटीमा नि समस्या आइरह, धुलोको कारणले बाटोमा पनि धेरै समय लाग्यो आउँदाखेरि, त्यस्तै भएर समस्याहरू।
अब पनि हामी गीत सङ्गीततर्फ लाग्छौँ। आज विशेष त बहिनीले अत्यन्त मिठो गीत गाउनुहुन्छ भनेर हामीलाई भनिसक्नु भएको छ। सरले मेरो आवाज दर्शकमाझ पुर्याइदिनुहोस् भनेर भनिसकेपछि सबैभन्दा पहिला दर्शक श्रोतालाई आज पहिलो भिडियो र तपाईँको पहिलो आवाज दर्शकमाझ, दर्शक श्रोताहरूमाझ पस्कने जमर्कोमा छौँ। सुरु गर्नुहोस्।
ठुला ठुला समुद्र छन् खोले भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको
मेट्दैन गाउँ बेसीको। Thank you.
असाध्यै राम्रो गाउनुभएको छ। तपाईँको यो कला, यो सङ्गीतप्रतिको माया दर्शक श्रोताले अत्यन्तै रुचाउनुहुनेछ भन्दै यो गीत सङ्गीतमा लागेको चाहिँ कति भयो?
गीत सङ्गीतमा चाहिँ म सानो बच्चा हुँदैबाट चाहिँ माया गर्थेँ। डान्स अनि गीतहरू गाउन पनि उत्तिकै रुचाउँथेँ। तर यस्तो भयो बिचमा आएर छोडेको थिएँ। अनि फेरि अहिले चाहिँ कस्तो सबैजनाले गर्नुपर्छ भन्दाखेरि फेरि गाउन चाहिँ भर्खरै सुरु गरेको।
गीत सङ्गीतको सुरुवात चाहिँ कसरी भएछ तपाईँको?
सानै छँदाबाट गुनगुनाउने, बाहिरतिर काम गर्दाखेरि बच्चा हुँदाखेरि त्यसरी नै भन्नुपर्छ। गाउँघरतिर काम हुन्छ, काम गर्ने, गीत गाउने, हिँड्ने वनतिर त्यस्तै।
तपाईँलाई गायक बन्ने, कलाकार बन्ने सोच सानैदेखि आयो भन्नुहुन्छ।
हजुर, सानो छँदैबाट।
गाउँघरमा गुनगुनाउनुहुन्छ होइन, मेलापा जाँदा गुनगुनाउनुहुन्छ, त्यो गाउँदै गर्दा अन्य सुन्ने तपाईँका साथीभाइहरू, छरछिमेकहरू, इष्टमित्र, घर परिवारकै सदस्यहरूले के भन्नुहुन्छ, कस्तो खालको चाहिँ प्रतिक्रियाहरू दिनुहुन्छ?
सबैजनाले अब भोकल चाहिँ राम्रो छ भन्नुहुन्छ, सबैजनाले राम्रो छ भन्नुहुन्छ गाउँदाखेरि चाहिँ।
अनि यो गीत सङ्गीत त एकातिर भइहाल्यो, अनि पठन पाठन हजुरले गरिराख्नु भएको छ कि
गरिरहेको छु अहिले चाहिँ। अब त्यति क्लास चाहिँ लिन पाउँदिनँ, एक्जामहरू दिने यताउति चाहिँ भइरह।
राम्रै चलिरहेछ?
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ मम्मी हुनुहुन्छ, बाबा अनि त्यसपछि दादा नि हुनुहुन्छ, म आजभोलि चारजना मात्रै।
परिवार र साथीहरूको तपाईँको करियरप्रतिको धारणा चाहिँ कस्तो छ?
ठिकै छ भन्नुपर्छ अब।
तपाईँले पनि पक्कै गीत सुन्नुहुन्छ होइन, सङ्गीत प्रेमी हुनुहुन्छ।
हजुर।
गीत सङ्गीत बज्यो भने तपाईँलाई कस्तो खालको प्रभाव पर्छ?
यस्तो लोक सेन्टिमेन्टल गीतहरू गाउँदा सुन्दा चाहिँ गाउन जस्तो उहाँहरूले गाउनुभएको हुन्छ सर्जक स्रष्टाहरूले, त्यस्तै गरेर गाउन पाए हुन्थ्यो भनेर ट्राई चाहिँ गरिरहेको हुन्छु।
ओके, आज धेरै वार्तालाप भन्दा पनि तपाईँको आवाजमा चाहिँ गीत सुन्ने दर्शक श्रोताहरू चाहिँ तयारी अवस्थामा बस्नु भएको छ। अब भने पुनः एउटा गीत तपाईँको आवाजमा हामी सुन्छौँ।
लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमीले नहिँड रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। Thank you.
गीत लेख्न वा गाउन प्रेरणाको स्रोत चाहिँ केबाट बन्नुभयो?
त्यो चाहिँ सानो क्लासहरूमा पढ्दाखेरि चाहिँ स्कुलमा सर म्यामहरूले चाहिँ अभ्यास गराउनुहुन्छ नि त, कहिले कसो रोमान्टिक खालको गीतहरू गाउन लगाउने यताउति गर्दा चाहिँ त्यताबाट चाहिँ मैले गाउँथेँ कि गाउँदाखेरि चाहिँ सबैजनाले राम्रो छ भन्ने गर्नुहुन्थ्यो। पहिले चाहिँ गीतहरू पनि लेख्ने गर्थेँ, तर अहिले चाहिँ मैले गीतहरू लेख्ने चाहिँ गरेको छैन, गाउने यो लोकगीतहरू चाहिँ सुन्ने सिक्ने चाहिँ गरेको छु।
अहिलेसम्म तपाईँ कुनै स्टेजमा अथवा स्कुलका प्रोग्राममा, अन्य प्रोग्राममा गीत गाएर चाहिँ वाहवाही लुटेको अथवा कुनै सम्मान हजुरले पाएको अवस्था छ कि छैन?
स्कुलहरूमा चाहिँ पहिले चाहिँ पढ्दाखेरि अब क्लास 10सम्म पढ्दाखेरि चाहिँ भाग लिने गाउने गर्थेँ। त्यो बेला चाहिँ म प्रथम नै हुन्थेँ भन्नुपर्छ।
तपाईँ कुन कलाकारबाट चाहिँ प्रभावित हुनुभयो? भन्नुको अर्थ कुन कलाकारलाई चाहिँ अत्यधिक रुचाउनुहुन्छ?
मलाई कलाकारहरू चाहिँ सबैजना नै मन पर्नुहुन्छ। अब त्यस्तो प्राय सुन्ने भनेको चाहिँ लोकगीतहरू, राम्रो सेन्टिमेन्टल गीतहरू चाहिँ शान्तिश्री अनि सुनिता बुढाथोकीहरू, अनि त्यसपछि कुशल बेलबासे, अर्जुन सापकोटाहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
उहाँहरूका गीत पनि गुनगुनाउनुहुन्छ तपाईँ, होइन?
हजुर, थोरै थोरै।
सङ्गीत क्षेत्रमा प्रवेश गर्दा चुनौतीहरू कतिका छन्?
धेरै गाह्रो हुन्छ नि त अब दुनियाँले हेर्ने यो समाजको दृष्टिकोण नै फरकै हुन्छ
तपाईँले भन्न खोजेको छोरी मान्छेलाई घरदेखि बाहिर निक्लेर गीत सङ्गीत अथवा कुनै पनि क्षेत्रमा लाग्नलाई चाहिँ अलि चाहिँ समाजको हेर्ने दृष्टि फरक रहन्छ भन्ने भन्नुभएको त्यही हो।
छोरी मान्छेलाई। हजुर
तपाईँको परिवारबाट तपाईँको दाइले, तपाईँको आमाले राम्रो सपोर्ट दिनुभएको रहेछ। सबभन्दा पहिला त म उहाँहरूलाई पनि नमन गर्न चाहन्छु, जसले छोरीलाई अगाडि बढ्नमा विशेष मद्दत गर्नुभएको छ, हैन।
हजुर।
म यही भिडियो मार्फत पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त यहाँको चाहिँ आवाजमा चाहिँ गीत सुन्ने तयारीमा नै हामी जुटेका छौँ। हामी ढिला नगरी तपाईँकै आवाजमा फेरि अर्को गीत सुन्छौँ।
आज मुटु दुखेन किन छाडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो। फुललाई माया गरेको वैलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। फुललाई माया गरेको वैलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो।
अत्यन्त मिठो गीत गाउनुभयो। तपाईँलाई पक्कै पनि तपाईँको गीत सुनेर दर्शक श्रोताहरूले पक्कै पनि तपाईँलाई राम्रो कमेन्ट गर्नुहुनेछ र तपाईँलाई चाहिँ तपाईँले सोचेको ठाउँसम्म पुगाउनुहुनेछ भन्ने पनि आशा र अपेक्षा म राख्दछु। तपाईँको आवाज सुन्दा मानौ तपाईँको गीत सङ्गीतले कसै न कसैको मन चाहिँ अवश्य जित्छ, जसमध्येको पहिलो मेरो नै मन जितिसक्नु भएको छ, तर दर्शक श्रोताको पनि तपाईँले मन जित्न सक्नुहुन्छ। असाध्यै मिठो गाउनु भएको छ। तपाईँले आफ्नो गीत सङ्गीतको यात्रामा 5 वर्षपछि कहाँ देख्नुहुन्छ? 5 वर्षपछि
5 वर्षपछि चाहिँ दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ धेरै अगाडि बढ्ने छु है, त्यही आशा छ, आशा राखेको छु।
पक्कै पनि आशा मात्र होइन, भरोसा पनि गर्नुहोस् यहाँले, पक्कै पनि त्यो उचाइसम्म तपाईँ पुग्नुहुनेछ भन्दै पुनः एउटा गीत हजुरको आवाजमा दर्शक श्रोताको माझ पस्कनुहोस्।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमा फुटेको, के छुट्यो के भन्छौ नि थाहा पाइनौ र तिमी छुटेको, के छुट्यो के भन्छौ नि थाहा पाइनौ र तिमी छुटेको, ए बरै तिमी छुटेको।
तपाईँ गीत गाउँदा चाहिँ अन्तरात्मादेखि नै गाउनु हुँदो रहेछ, त्यो अत्यन्त मलाई खुसी लाग्यो।
हजुर।
कतिपय गीत सङ्गीतको यात्रामा गीत त गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ होइन, तर उहाँको गाउने शैली नै फरक रहन्छ। तर तपाईँले चाहिँ मनैदेखि भित्री आत्मादेखि नै अत्यन्त राम्रो गीत गाउनु भएको छ। यहाँको गीत सङ्गीतको कुरा गर्दै गर्दा कहिलेकाहीँ चाहिँ त्यस्तो बिर्सनै नसकिने पल छ कि छैन?
गीत गाउँदा चाहिँ त्यस्तो छैन अहिलेसम्म चाहिँ।
रोल्पादेखि दाङसम्म आएर हामीलाई सम्पर्क गर्नुभयो र आज उहाँले चाहिँ धेरै गीतहरू यहाँहरूमाझ पस्किसक्नु भएको छ। पक्कै पनि मलाई लाग्छ यो भिडियो यहाँहरूले हेरिसकेपछि र यो आवाज सुनिसकेपछि पक्कै पनि कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनेछ भन्ने पनि आशा र अपेक्षा राख्दछु। किनभने भर्खरै उदाउँदै गरेकी रोल्पाली चेली आज गीत सङ्गीतमा यात्रा गर्दै गर्नुभएको छ। भोलिको दिनमा यहाँको धेरै सपनाहरू छ, इच्छाहरू छन्, आकाङ्क्षाहरू छन्। गीत सङ्गीतमा लागेर उहाँले धेरै नाम कमाउने योजना बनाउनु भएको छ, बाबुआमाको नाम राख्ने योजना बनाउनु भएको छ। आज यहाँसम्म आउनु भएको छ। फेरि पनि यहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्दै पुनः गीत सङ्गीतमा यहाँ निरन्तर लागिराख्नुहुनेछ। गीत सङ्गीत अझ सिकेर प्रखर भएर चाहिँ दर्शकमा आज आउनुहुनेछ। भोलिको दिनमा थुप्रै स्टेजहरू यहाँले चाहिँ कभर गर्नुहुनेछ र गीत सङ्गीतमा लागेर धेरै गीत रेकर्ड गर्नुहुनेछ। हामी यहाँको आवाजमा पुनः धेरै गीतहरू सुन्ने अपेक्षा र वेटिङमा बस्ने र बसिराख्नेछौँ भन्ने कुरा पनि म यहाँहरूमा राख्दै अर्को गीत यहाँको आवाजमा दर्शक श्रोतालाई सुनाइदिन अनुरोध गर्दछु।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ सुजान्छ पहिरो, जुन ठाउँमा टेके नि। हा हो तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ सुजान्छ पहिरो, जुन ठाउँमा टेके नि। झर्छ सुजान्छ पहिरो, जुन ठाउँमा टेके नि।
यहाँले धेरै गीतहरू गाउनुभयो, गुनगुनाउनु भयो, दर्शक श्रोताहरूमा राखिसक्नु भएको छ। पहिलोपटक नमस्ते मिडिया नेपाल मार्फत चाहिँ अन्तर्वार्ता दिइराख्नु भएको छ होइन?
हजुर,
तपाईँको पहिलो अनुभव दर्शक श्रोताहरूलाई राखिदिनु कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ होइन। इन्टरभ्यू दिनको लागि नै म रोल्पाबाट आजै आएको, एकदमै खुसी लागिरहेको छ।
हजुर,
अब दर्शकहरूले चाहिँ सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
तमाम आदरणीय दर्शक श्रोताहरू सबैले सुन्नुहुन्छ, तपाईँको भिडियो हेरेर सुनेर बसिराख्नु भएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेश जहाँ पनि हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैजनाले मैले फर्स्टपटक यो इन्टरभ्यू दिँदैछु अन्तर्वार्ता है, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
साथ र सपोर्ट भनेको जन्मदिने आमा, दाई, बुवा हुनुहुन्छ। तपाईँको भिडियो पक्कै पनि उहाँले हेर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको जन्मदिने आमा र बुवालाई तपाईँ के भन्न चाहनुहुन्छ?
बुवा मम्मीलाई चाहिँ धेरै माया भन्न चाहन्छु। के भन्ने, हेर्नुभयो भने चाहिँ जे जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनु होला मम्मी र बाबाले पनि, दादाले पनि भन्न चाहन्छु।
हामी अन्तिम अन्तिमसम्म आइसकेका छौँ। मैले चाहिँ तपाईँसँग केही सोध्न बिर्सेको अथवा यहाँले चाहिँ केही भन्न खोजेको केही कुराहरू छ भने यहाँले चाहिँ सेयर गर्न सक्नुहुनेछ।
मेरो भन्ने चाहिँ केही पनि छैन।
अब भने जाँदा जाँदै यहाँको आवाजमा फेरि एउटा गीत सुन्छौँ, त्यसपछि यहाँको गीत सँगसँगै हामी यो भिडियोबाट छुट्टिने अनुमति माग्दछौँ।
हस्।
तिमी खुसी